आज स्याटरडे, मेरो नयाँ ड्रोन उडाउने ट्रेनिङ सँगसँगै मेरो आजको यात्रा माझीकुनाको बेकनस तालतिर रहनेछ। माझीकुना लगभग 16देखि 17 किलोमिटर पोखरा सहरबाट बाहिर रहेको छ भने आज मसँग धरानबाट पाल्नुभएको शैक्षिक क्षेत्र र सामाजिक क्षेत्रमा धेरै उत्कृष्ट यल्मो सर भनेर चिनिने सुदीप यल्मो सर पनि हुनुहुन्छ भने मेरा क्यामेरामा साथ दिन हुन गोर्खा फोर्स ट्रेनिङ सेन्टरका सञ्चालक दिप्स ब्लक या दिपेन्द्र छेत्री र धौलागिरी गोर्खा ट्रेनिङ सेन्टरका सञ्चालक पृथ्वी गुरुङ या पृथ्वी भाइ पनि सफर हुनुहुनेछ। आजको यात्रा छुट्टै रमाइलो हुनेछ। माझीकुनाको रमाइलो छुट्टै छ। त्यहाँको माछा, त्यहाँको खाना, त्यहाँको कला, त्यहाँको गाइने गीतहरू, सुन्दरतालाई लिएर ड्रोनबाट प्रस्तुत गर्दै।
मेरो प्यारीलाई पनि धेरै मिस गरिरहेको छु।
प्यारी? कुन ल्याङ्ग्वेज हो यो फेरि? तराईको भए त?
Love language.
Welcome back to my channel. आज चाहिँ यहाँ हामी धेरैजना भेला भएको छौँ। दिप्स ब्लग छ मसँग, दिप्स ब्लग अनि हाम्रो एकदमै आजको हाम्रो मेन गेस्ट सुदीप याल्मो सर मेन गेस्ट र हाम्रो धौलागिरी ट्रेनिङ सेन्टरको भाइ पृथ्वी भाइ र हामी चाहिँ आज यहाँ दिप्स ब्लग मात्रै भने हाम्रो गोर्खा फोर्स ट्रेनिङ सेन्टरको सञ्चालक है। हामी चाहिँ यहाँनिर चाहिँ आज चाहिँ माझीकुनामा चाहिँ विशेष कार्यक्रम लिएर आएको छौँ, विशेष भिडियो। र आजको यस भिडियोमा चाहिँ हामी चाहिँ कुरा गर्नेछौँ एउटा मोटिभेसनल। हाम्रो फेरि लास्ट इयर, अब एक वर्ष भएछ नि सुदीप सर?
ओहो, एक्ज्याक्टली।
1 इयर होइन? 1 इयर भइसक्यो हामी सुदीप सरसँग भेट भएको। अब दाइ भाइ जे भन्नु पनि भयो हामी है।
A whole lot of things today.
र हामी चाहिँ अब उहाँ हामी चाहिँ ब्रिटिस आर्मी सिएल पुलिस फोर्सको भाइहरूलाई, नयाँ भाइहरूलाई, साथसाथै फाइनलिस्ट भाइहरूलाई पनि केही मोटिभेसनल कुराहरू चाहिँ अब सुदीप सरबाट पनि जाओस्। हाम्रो विशेष पाहुना, पूर्वको पाहुना हाम्रो सुदीप याल्मो सर, याल्मो सर भने पनि चिन्ने र सानो भ्लग चाहिँ उहाँसँग आएको बेलामा अब अहिले चाहिँ खानापिना के के भ्लग र यो बेकनास के अरे दिपेन्द्र, यो ठाउँको नाम? माझीकुनामा हाम्रो सबैजना हुनुहुन्छ यहाँ। धौलागिरी ट्रेनिङ सेन्टरको सञ्चालक पृथ्वी गुरुङ भाइ पनि हुनुहुन्छ। अब मेन क्यामेरामै बिजी हुनुहुन्छ हाम्रो दिप्स ब्लग, गोर्खा फोर्स ट्रेनिङ सेन्टरको सञ्चालक। र अहिले पछि अरू कुरा पछि गरौँला। र पोडकास्ट पनि छँदैछ उहाँसँग, एकदम मोटिभेसनल कुरा इन्टेक 27 देखाउने र अब 26 फाइनलिस्टहरूलाई त्यो पछि छुट्टै हुन्छ। यो चाहिँ अब अनबक्सिङ माझीकुनाको स्पेसल।
ओके।
उहाँको हातबाट अनबक्सिङ हुँदैछ।
र एकदमै अनर्ड, एकदमै खुसी लागेको छ।
हजुर।
यहाँ हाम्रो दुईजना गुरुजीहरू हुनुहुन्छ, हाम्रो दिपेन्द्र गुरुजी, त्यसै गरेर पृथ्वी गुरुजी हुनुहुन्छ र हाम्रो अति नै फेमस भ्लगर हाम्रो उर्गेन सर, भ्लगर अनि बेस्ट टिचर इन पोखरा उहाँ हुनुहुन्छ।
च्यात्नु दुइटाले। भ्लगर। Thank you sir.
यो चाहिँ बिग अनर हो मेरो लागि, होइन?
के अनर हो, खाजा खाने हो।
खास चाहिँ यो अनबक्सिङ होइन, यो अनऱ्यापिङ हो क्या। अनऱ्यापिङ हो।
त्यो भिडियो ल्याङ्ग्वेज।
र अब यो माझीकुनाको माछा चाहिँ नखाइकन चाहिँ अब चित्त नबुझ्ने भएकोले म चाहिँ यहाँ आएको छु। उहाँहरूले विशेष इन्भिटेसन मलाई चाहिँ खै, एकदमै माया गर्नुहुन्छ हाम्रो उर्गेन सरले र आज अन्य गुरुजीहरूसँग नि हामी आज भेट भयो।
ठुलो छ है।
एकदम खुसी लागेको छ। यो सायद यो यहाँको लोकल माछा नै हुनुपर्छ।
यसलाई चाहिँ हामीले निकाल्दै आफ्नो प्लेटमा राख्दै खाने।
ओके।
होइन त? अब भाँचेर त कसलाई कता कसलाई कता होइन र दिपेन्द्र?
मिठो छ।
त्यसरी खाने हो।
ल।
अनि अलिकति खाउँ पनि, अब दिप्स भ्लग बिजी भयो त्यहाँ। अब बसेर पहिला खाँदै पनि गरौँ। ल दिपेन्द्र पनि बसौँ।
खै यहाँ।
यहाँ हाम्रो एसेसरिजहरू सबै यहाँ छ। ड्रोन अफ भएको छ कि छैन? फेरि ड्रोनको भिडियोहरू पुरा यहाँ आउनु पऱ्यो नि।
ए, यहाँ।
दिपेन्द्र भ्लग अलिकति सर र हामी अलिक सरौँ। सर, सुदीप सर, म अलिकति सरौँ।
यसलाई चाहिँ अङ्ग्रेजीमा फोर्क भनिन्छ, नेपालीमा चाहिँ चौसुल। त्रिशूलको चाहिँ तिनवटा काँटा हुन्छ होइन, यो चाहिँ चौसुल हो।
चौसुल।
त्रिशूल चाहिँ ट्राइडेन्ट भयो, यो चाहिँ फोर्क हो। It's a great honor, I've already told you, to sit among and to sit beside Very famous people from Pokhara and
ठिक छ दिपेन्द्र?
Much love and remembrance to all Dharanis है। यो बेगनासतालबाट, यो माझीकुनाबाट सबैलाई न्यानो माया अनि अभिवादन।
र हाम्रो सुदीप सरलाई नै मेरो विशेष गरी सुदीप सर लगायत दिप्स भ्लग र हाम्रो धवलागिरी ट्रेनिङ सेन्टरको भाइ पृथ्वी, विशेष गरी अब आज स्याटरडे होइन, छुट्टीको दिन चाहिँ मेरो भनौँ न इन्भिटेसनलाई स्वीकार गरेर आउनुभयो। त्यसमा चाहिँ म एकदमै धेरैभन्दा धेरै खुसी छु। यसरी चाहिँ हरेक साल, हरेक महिना नै भेट्नु पाए त राम्रो।
धन्यवाद। अनि धरानतिर पनि आउनु होला। धरानतिर अब सबै
राख्दैन गरौँ। दिपेन्द्र, त्यता नहेर, बरु हाल्ने गरेर काम गरौँ।
होइन ल, प्लेट आएपछि।
यहीँबाटै हो। होइन, हजुर लिनुहोस्, हजुर।
ल्याउ न दिपेन्द्र, ऊ आइसक्यो।
ल्याउँ। गुरु लिनुहोस्।
त्यहाँ स्पेस छ नि, यसरी बस्नु सर, नत्र यसरी।
म त
This is great.
एकछिन है। उता दिपेन्द्रलाई एउटा दिनु।
टिल्पे माछा।
तिल्पे माछा होइन त?
टिल्पे।
तिनजना आउँछ दिपेन्द्र? ल, तिल्पे माछा चाहिँ होइन, तिल्पे माछा यसो हामी यहाँ गफ गर्दै अब चाहिँ दिँदैछौँ। यो चाहिँ यहाँ छ है।
टेस्ट गरौँ।
एकदम
ल, ल, टेस्ट गर्नुहोस्।
यहाँको लोकल हो सर यो?
लोकल माछा।
यहाँको एकदम। यो अलिक यता राख्नु, हामीलाई चाहिन्छ।
सर चाहिँ कतिचोटि आउनुभयो माझीकुना?
म त आइसकेँ, धेरैचोटि आइसकेँ दिपेन्द्र। ल, अहिले इन्टेक 26 को भाइ, 27 को भाइहरू पनि, त्यो भित्रको चाहिँ निकाल्नु नि सुदीप सर।
यो लिनु। ज्यू।
भित्रको त्यो मसलाहरू।
गल्ती गरेँ जस्तो लाग्यो।
कुन चाहिँ?
ए, कहाँ गल्ती हो?
ए, हाल त, हाल त।
हाल, हाल।
अनि पृथ्वी भाइ, अहिले सेन्टरमा केटाहरू त आइसक्यो नि है?
हजुर सर। आइसक्यो।
गुरुजी, दिपेन्द्र।
वाइड एङ्गल छ है।
पढाइ पनि भइसक्यो नि त है?
हजुर, क्लास सबै भइसक्यो।
मैले पढाउँदा मैले हो यता। धरानतिर के छ सुदीप सर पढाइहरू?
पढाइ चलिरहेछ सर। अब म चाहिँ यतातिर छु।
मलाई त फेरि यस्तो खानु मन लाग्छ, तपाईँहरूलाई कतिको रुचाउँछ यो? त्यही भएर मेरो बङ्गाली बुद्धि छ नि। हो सुदीप सर?
टाउको।
मलाई त टाउको नभए हुन्न नि दिपेन्द्र।
टाउको पनि राम्रो हो नि, टाउको खानु।
बङ्गाली बुद्धि हुन्छ है टाउको खायो भने चाहिँ। र अब हामी पनि कति मात्रै कति बोल्ने, हाम्रो यहाँ गुरुजीहरूलाई पनि यसो बोल्नु लगाउँ। पृथ्वी गुरुजी, अब तपाईँको पनि
हजुर सर।
बोलिदिनुहोस्।
के छ, कसो छ, तालिमहरू के के भइरहेको छ?
तालिमहरू अहिले 27 को क्लासहरू, तालिमहरू सबै रेगुलर चलिरहेको छ।
सर, 27 को। अनि के सब केटाहरूको के छ आउने क्रममा? अब भर्ना?
भर्नाहरू।
नयाँ भर्नाहरू आउने क्रम जारी नै छ सर।
होइन?
हजुर।
अनि म्याथ इङ्ग्लिस क्लास होइन?
हजुर।
अनि भाइहरूलाई के भन्नु चाहनुहुन्छ?
भाइहरूलाई के अरे, 27 को लागि क्लासहरू सञ्चालन भइसकेको छ।
हजुर।
त्यसको लागि चाहिँ छिटोभन्दा छिटो सेन्टर जोइन हुनुहोला।
यस। सहुलियतहरू छ? सहुलियत पनि छ होइन त?
छ।
अनि हाम्रो दिप्स गएर देखिरहेको छ मोबाइलमा?
हजुर सर।
हाम्रो दिप्सतिर पनि अब म पनि गइरहेको छु दुई टाइममा। के छ त, कसो छ नयाँ?
अरू अघिल्लो सालहरूभन्दा यो पालि चाहिँ एकदम 27 केटाहरू चाहिँ राम्रो फ्लो भएको छ पोखरामा।
राम्रो? हो। धेरै छ पोहोरभन्दा है?
पोहोरभन्दा अहिले चाहिँ धेरै छ। र क्लासहरू, ट्रेनिङहरू पनि त्यही अनुसारले चल्दैछ सर। अब सिलेक्सन पनि टप नै छ नि त।
त्यही त नि।
त्यही भएर हजुर, केटाहरू
भाइहरू, पहिला पहिला चाहिँ होइन?
ढुक्कै बस्थ्यो नि त केटाहरू पहिला।
पहिला पहिला कस्तो थियो भन्दाखेरि सुदीप सर, साउन भदौमा सेलेक्सन हुने, अनि वैशाख जेठमा क्लास लाग्ने हुन्थ्यो नि त। अहिले त वैशाखमै छ त।
अहिले मेन एजुकेसनमै फोकस गर्ने भन्ने तरिकाले केटाहरू पनि छिटो आएर अहिले एजुकेसन क्लासहरू धमाधम चलिरहेको छ।
धेरैजना।
त्यसैको लागि तयारी प्लस अब नयाँ सालको पनि अब 26 न्यु इयर।
ए, न्यु इयर पनि खुल्दै हाल्यो।
हजुर, न्यु इयर।
भन्दा भन्दा न्यु इयरको शुभकामना पनि छ है।
हजुर, यही भिडियो मार्फतै सबैलाई, होइन सर?
लेक साइडबाट फेरि डेन्जर आउँछ है 31को चाहिँ। फेरि ड्रोन उडाउनु हाम्रो दिप्सले हराइलानु पर्ला।
हुन्छ। यो माछा खान चाहिँ काँडामा चाहिँ ध्यान दिनु पऱ्यो, होइन सर?
म त चम्चीले खाइदिन्छु माछा त है।
काँडा अड्किहाल्यो भने चाहिँ गुराँस गुराँस भन्ने अरे।
त्यही भन्छ त।
गुराँस गुराँस।
त्यो सुनेको थियो दिपेन्द्रले?
म त सुन्न त सुनेको।
पृथ्वी भाइले सुन्नुभएको थियो? माछा काँडा अड्क्यो भने गुराँस गुराँस भन्नुपर्छ अरे।
हजुर।
म त अड्किँदैन, चम्चीले उडाइदिने यी। अझै एउटा काँटा चाहिँ माग्नुपर्ने रहेछ क्या हो। है, अनि एउटा निकालेर अझै माग्नु अरे एउटा।
काँडा एउटा
चाहियो त। एउटा त निकालेको छु मैले। एउटा काँटा पठाइदिनुहोस् है।
यहाँको लोकल होइन सर यो? लोकल।
एकदम बेगनासको।
अनि यो भिडियो मार्फत नै तपाईँहरूलाई भन्न चाहन्छु धरानको बारेमा। धरानमा पनि तपाईँहरू पोखरेलीहरू सबै आउन सक्नुहुन्छ। र धरानमा चाहिँ यतिखेर संसारकै, संसार नै, नेपालकै सबभन्दा सफा सहरमा धरान पनि अब मनोनित भएको छ। र धेरै अपर्च्युनिटिजहरू तपाईँहरूले घुम्न ठाउँहरू एकदमै राम्रो छ। धरानलाई, तपाईँहरूलाई चाहिँ धरानले जहिले स्वागत गरिरहेको हुन्छ। तपाईँहरू प्लिज आइदिनुहोस्। नयाँ नयाँ डेस्टिनेसन्सहरू पनि खुल्ने क्रममा छ। तपाईँहरू प्लिज आइदिनुहोस्, धरान पूर्व पनि घुमिदिनुहोस्।
अनि कस्तो लाग्यो त सर? सुदीप सरलाई?
माझीकुना कि माछा?
माझीकुना माछा।
माझीकुना पनि राम्रो, यहाँ माझीकुनाको माछा झनै उत्कृष्ट छ।
अनि के अरे?
र विशेष चाहिँ अब हाम्रो सरहरूसँग यसरी बसेर
आज चाहिँ हाम्रो
यो तालको छेउमा।
फर्स्ट भेटघाट।
यो तालको छेउमा बसेर यो माछा खानु पाउँदा एकदमै सौभाग्य भन्छु म चाहिँ। थोरै मान्छेहरूले मात्रै यस्तो चान्स पाउँछ है, मैले कहाँबाट पाएँ हो। र विशेष धन्यवाद उर्गेन सरको न्यानो मायाको निम्ति पनि हो। र सरहरूले पनि एकदमै साथ दिइरहनु भएको छ।
जस्तै हाम्रो
दिपेन्द्र सरको चाहिँ फोटोग्राफीहरू एकदमै मन पर्यो, दिप्स भ्लग है।
दिप्स भ्लग।
प्लिज फलो गरिदिनु होला है उहाँलाई। अनि हाम्रो पृथ्वी सर चाहिँ अलिक कम बोल्नु हुँदो रहेछ।
होइन?
तर काममा उहाँ विश्वास गर्नुहुन्छ। उहाँहरू दुईजनै सेन्टर चलाउनुहुन्छ, प्लिज।
अनि हाम्रो सुदीप याल्मो सरले चाहिँ एन्टी ड्रगको पनि मैले हेरिरहेको हुन्छु कि बिहिबार बिहिबार गर्नुभएको थियो नि त उयसमा।
शनिबार अहिले।
आज शनिबार हो। के छ, कस्तो छ?
अनि अहिले चाहिँ अब यहाँ पोखरा आएकोदेखि मैले रेडियोबाट र टिकटकबाट पनि प्रोग्राम चाहिँ चलाउन
यहाँबाट पनि चलाइरहनु भएको छ है, दिपेन्द्र पानी।
अनि चलाउन पाएको छुइनँ प्रोग्राम। अनि मेरो श्रोता साथीहरू, मेरो फ्यान फलोइङहरूलाई चाहिँ, फ्यान्सहरूलाई चाहिँ विशेष मिस गरिरहेको छु। As soon as I go back to Dharan, I'll start up the program once again, and it comes every Saturday right from 5:15 to 6. And you guys are still awaiting me, होइन? तपाईँहरूले पर्खिरहनु भएको होला। लागु औषध जस्तो चाहिँ भयानक तत्त्वबाट चाहिँ टाढा रहनुपर्छ सबैजना। हाम्रो समाज चाहिँ लागु औषध मुक्त हुनुपर्छ भन्ने सन्देश मैले यो बेगनासबाट पनि यहाँलाई प्रवाह गरिरहेको छु। धेरै धेरै धन्यवाद सम्पूर्ण साथीहरूलाई, विशेष गरेर मेरो धरानी मित्रहरूलाई धेरै मिस गरिरहेको छु। विशेष गरेर मेरो छोरालाई चाहिँ मेनी कङ्ग्रेचुलेसन्स, मास्टर्स चाहिँ उसले उत्तीर्ण गरेको छ। अस्ति कन्भोकेसनमा म पनि गएको थिएँ।
छोरालाई।
र मेरो प्यारीलाई पनि धेरै मिस गरिरहेको छु।
प्यारी। कुन ल्याङ्ग्वेज हो यो फेरि? तराईको भए त?
लभ ल्याङ्ग्वेज।
अनि ल सुदीप सर, हाम्रो गोर्खा पोस्टको दिप्स भ्लग, धौलागिरीको हाम्रो पृथ्वी भाइ फेरि पनि, अनि अब सुदीप सर भइहाल्यो। म खास चाहिँ हामी यहाँनिर भिडियो प्लस यसो खानपिनाको लागि आयौँ र सरले पनि प्यारीलाई भनिहाल्यो। प्यारी भन्ने बित्तिकै हाम्रो म्याडमलाई पनि अब अहिले टाइम त दिनैपर्छ गएर। अब भात त म यता खान्छु, आज चाहिँ बाहिर भात नखाउँ है भनेको छु। अरू बेला एभ्री स्याटरडे बाहिरै हो खाने।
ओके।
र आजलाई त उसले पनि बुझिहाल्छ। र हाम्रो ज्वाइँहरू, नानी सबैलाई यो भिडियो हेऱ्यो भने उहाँहरूलाई पनि क्रिसमसको बिलेटेड शुभकामना पनि, न्यु इयरको चाहिँ अब अग्रिम शुभकामना। र
ए, सबैलाई है न्यु इयरको पनि शुभकामना ल।
होइन, अब गुरुजीहरूबाट पनि शुभकामना व्यक्त गराउँदै, होइन, शुभकामना दिनुहोस् तपाईँहरूले पनि।
अब आउँदै गरेको यो 26, 25को होइन, अब अन्तिम अन्तिममा छौँ। 26को चाहिँ न्यु इयरको चाहिँ सबैलाई एकदम शुभकामना छ। आफूले चाहेको सोचेको सपना सबै पुरा होस् यही वर्ष।
अनि गुरुजी?
इन्टेक 25 र 26 को भाइहरूको लागि, फाइनलिस्टको लागि एकदमै धेरै धेरै शुभकामना छ है।
फाइनलिस्टलाई
न्यु इयर सँगसँगै टक्क नाम निकाल्न सफल भएर भर्ती भएर जानु होला है।
न्यु इयर सँगसँगै
ल, अब हामी
सम्पूर्ण मेरो विद्यार्थीहरूलाई पनि, विशेष गरेर जिएफसीको मेरो बाबुहरूलाई अल the best. तिमीहरूको लागि जहिले तयार हो सर। अनि अरू सेन्टर्सका मेरो बाबुहरूलाई पनि धेरै धेरै शुभकामना।
र नेक्स्ट अब भ्लग चाहिँ हाम्रो पोडकास्ट हुन्छ। पोडकास्टको लागि चाहिँ विशेष टपिक चाहिँ हुनेछ इन्टेक 26को फाइनलिस्ट भाइहरूलाई मोटिभेसन, प्लस इन्टेक 27 देखाउने भाइहरूलाई पनि सर र म भएर केही कुराहरू राख्नेछौँ। ल, आज हामी यहाँ एन्ड अप गरौँ है sir.
Okay, bye bye guys.
सरको च्यानल छिटै 20K पुऱ्याइदिनु होला। 20K बाबाले गिभ अवे हुँदैछ।
बबाल गिभ अवे 20Kमा चाहिँ बबाल भनेपछि 14Kमा पनि हुँदैछ।
14Kमा पनि सरको एउटा टी सर्ट चाहिँ हुन्छ।
होइन? 14K जुत्ता पनि दिउँ भनेको छु। जुत्ता पनि 14Kमा मेटा स्पिड, एसिक्सको मेटा स्पिड, अनि टी सर्ट यताउता कोही स्पोन्सरहरू हुन्छ भने आउनुहोस्।
कसले पाउने?
तर यो चाहिँ अहिले म क्षेत्रमा मात्रै गर्छु, किनभने अलिक समस्या भयो, पोखरा क्षेत्रलाई मात्रै गर्छु, फेरि धरान क्षेत्रलाई छुट्टै हुन्छ, क्षेत्र क्षेत्रको अलिक गाह्रो हुँदो रहेछ कि त्यो। त्यसो गऱ्यो भने अलिक पाउने पोटेन्सियलिटी पनि बढी हुन्छ नि त।
ओके, दुईवटा हुने भयो।
हो, पोखरा धरान क्षेत्रलाई छुट्टै हुन्छ।
सब्सक्राइब गरिहाल्नु, के छ तपाईँलाई पर्न सक्छ।
एकदम जो सब्सक्राइब हुनु पऱ्यो, सब्सक्राइबर चाहिँ हुनु पऱ्यो भन्दै have a great day everybody, bye bye. ल दिपेन्द्र।
Bye guys.
सासूको छोरी पातली नानी, घर हाम्रो, लैजाने स्वर हाम्रो। इलामे सहर चियाबारी राम्रो, त्यहीँ पनि घर हाम्रो। सासूको छोरी पातली नानी, लैजाने स्वर हाम्रो, लैजाने स्वर हाम्रो।
यसमा अर्को फेरि
कालो केशमा, ल।
कालो केशमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। कालो केशमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। या, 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 या। काठमाडौँको बजारैमा ठुला ठुला ऐना, फर्की फर्की नहेर नानी तिम्रो बुढो ऐना। या, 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 या। माझीकुनाको माछा मिठो, काठमाडौँको छोइला, बुढा विदेश जाँदाखेरि सहनी गएछ पहिला। या, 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 या। मेरो माया ए माया, जाउँ भन्छ एउटीले, जानै दिन्न रेलीमै पोखराकी न्याउटी।
अब माझीकुनाको स्पेसल गीत के छ अरू?
मसित नि पैसा भए डेटिङ गर्न जान्थे, राम्रा राम्रा नानीहरूको नम्बर लेखी ल्याउँथे। या, या, पोखरेलीलाई सुन्तला, मुस्ताङेलाई स्याउ भो, पैसा छ त तिनटा ल्यायो, बुढेसकालमा झ्याउ भो। या, या, मेरो माया हे माया, जाउँ भन्छ एउटीले, जानै दिन्न रेलीमै घरकी न्याउटीले। या, कालो केशमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन।
अब धरानको एउटा हान्ने नि त, धरानको।
चारवटा सरको शुभ दिन सधैँभरि रहने, धेरै पनि के भन्छ र भाइले पनि एउटा दुई चारवटा हात्ती लिएर नि जाने। आज फेरि मनुष्य हुने, दुई चारवटा लै हात्ती चाहिँ लैजाने।
हात्ती चाहिँ झरेन अब, झर्दै झर्दैछ है।
घाउ फुल्यो लाली गुराँस, बेसी फुल्यो टाँकी। हाम्रो कमेन्ट लाउने दाइबाट दुईटा गैँडा झऱ्यो त फेरि स्वेटर त फेरि पहेँलो स्वेटर लाउने, कालो ज्याकेट लाउने सरले नि विचार गर्नुपर्छ। अब भिडियो बनाउने सरले पनि विचार गर्नुहुन्छ। आज भोलि मनुष्य भयो, मनुष्य भयो, चस्मा लाउने लै दाजुलाई नछाड्ने खोटाङ जिल्ला दिक्दुल बजार।
र तपाईँहरू केही कुराहरू सोध्नु पऱ्यो भने हामीलाई तपाईँहरूले मेरो युट्युब च्यानलमा कमेन्ट गर्न सक्नुहुन्छ र साथसाथै मेरो चाहिँ तपाईँहरूले फेसबुक पेजमा पनि कमेन्ट गर्न सक्नुहुन्छ, त्यहाँको सोध्नुहोस् भन्दै, बेस्ट विसेस, इन्टेक 26को फाइनलिस्टमा बेस्ट विसेस गर्दै म यहाँबाट एन्ड अप गर्न चाहन्छु। Have a great day everybody. Take care. Bye.